आमा लिची त यार कस्तो दामी। ल ल नजिक आउनु त। ओ my God, ओहो हो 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 हो, लिची त ल ल हेर्नुहोस्,
यसमा किरा सिरा केही छैन तपाईँको, मैले केही औषधि केही हालेको छैन, पुरै अर्ग्यानिक मात्रै हो।
किरा सिरा केही छैन है।
म फलफुलदेखि सबै अर्ग्यानिक मात्रै।
दामी छ ल। यो तपाईँको कहाँबाट भाट्ने जुत्ता चाहिँ?
हो त्यहाँनिर अलिकति त्यो हाँगेनिर हो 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 त्यो डाँठै सुद्धा भाट्ने।
यो आँगननिर यो डाँठे सुद्धा होइन त?
त्यसरी आगोमा फल्छ, त्यसरी राम्रो सुहो पनि हुन्छ, हतपत झर्छ, यो बिग्रिँदैन बिग्रिँदैन त्यो भएपछि हो त्यसरी हो।
ल यो एउटा जुत्तो
भात्नु भात्नु केही फरक पर्दैन। हस् भात्नु न, अर्को पनि भात्नु न, के त्यो चाहिँ के ठुलो कुरो त्यो।
होइन। लिची साथीहरू, लिची। यो हाम्रो नुवाकोट थानसिङ गाउँपालिकाको कति नम्बर वडा दाइ यो?
लिखु गएको 6 नम्बर वडा।
ए लिखु गाउँपालिकाको 6 नम्बर वडामा हाम्रो मेरो दाईको घरमा आएर चाहिँ नि यहाँ लिची लिँदैछु आज होइन।
अरू जस्तो मुनै हाल्दैन कि औषधि सौषधि केही हाल्दैन, हाम्रो फेरि यो किरा लाग्दैन।
किरा लाग्दैन है?
म त चाहिँ तरकारी पनि पुरै अर्ग्यानिक हो, यो कागतीहरू त्यो पनि पुरै अर्ग्यानिक हो।
हजुर, अर्ग्यानिक है सबै
मौसम छ तपाईँ चाहिँ अहिले खाएर साथ यो खाएर पनि तपाईँ झन्झिल पर्नुहुन्छ, उति छ मौसम।
हो र? अहिले खाने बेला भइसकेको छ?
अहिले बेला बेला खाएन मङ्सिरमा यो खाने जतिले तपाईँ जसले भयो यो मौसम बेर्न मलाई भन्छन्।
ए ल ल, यो मौसम खाने बेला नै आउँछु म ल, है त ल।
हस् हस् हस्
अनि त्यो बुटको र यो बुटको एउटै हो।
हो, त्यसको पनि टिपिदिन्छु म।
कागती साथीहरू, कागती लेमन। चिउरी टिप्न चढ्दै हुनुहुन्छ दाइ। चिउरीको बोट चाहिँ डेन्जर रहेछ होइन। त्यो रुख चाहिँ ल हेर्नुहोस्, चिउरीको बोट के को बोट हो दिदी यो?
यो फुल
ल साथीहरू, यो चाहिँ के हो भन्नु होला तपाईँहरूले होइन। ल हेर्नुहोस् यो, यसलाई चाहिँ चिउरी भन्छ। नेपालको एकदम यो अर्ग्यानिक खानेकुरामा फलफुलमा पर्छ यो एउटा होइन। तपाईँले देख्न सक्नुहुन्छ चिउरीको बोट चाहिँ यही हो, यो टिपेको बोट चाहिँ यो माथि हो। एकदम सुरिलो चिल्लो रुख हुँदो रहेछ, टिप्नलाई साह्रै गाह्रो। दाइले अलिअलि टिपिदिनु भयो, अब यसलाई भोलि पर्सि पकाएर मजाले खाने हो। ल ल खाने मानेन दिदी।
कालोले खान्छ होला।
ल ल
ल ल रिसले ल।